स्याहार सुसार चाहिँ गर्ने र उहाँहरूको जीवनको उत्तरार्धमा उहाँहरूलाई अझै रमाइलो गरी चाहिँ आफ्नो जीवन जिउने जुन व्यवस्था गरिदिनु भएको छ, त्यसमा तिलोत्तमा नगरपालिकाले थोरै भए पनि सहयोग पुर्याउन पाएकोमा म खुसी व्यक्त गर्न पनि चाहन्छु। जहाँसम्म सरकारको सहयोगभन्दा अझै धेरै निजी क्षेत्रबाट त्यो त ज्येष्ठ नागरिक मिलन केन्द्रमा त्यहाँ पार्क स्थापना गर्ने सवालमा, विभिन्न हल निर्माण गर्ने सवालमा र विभिन्न चाहिँ महत्त्वपूर्ण नेपालका चाहिँ मन्दिरहरू निर्माण चाहिँ गर्ने चाहिँ सवालमा विशेष गरी ठुलो रकम एउटा यहाँको सरकारलाई र यो चाहिँ समाजलाई गुण लगाउनु भएको छ। पशुपति जुन पौडेल, उहाँको चाहिँ छोरा चुन्न पौडेलजीले अलिक ठुलै रकम चाहिँ त्यहाँ लगानी गरेको जानकारी छ र उहाँले मात्रै होइन कि यहाँ भएका जुन सल्लाहकार चाहिँ ज्यूहरूले, यसै गरी चाहिँ हिराबहादुर फलाजीज्यू, अझै त्यसमा चाहिँ बिचमा हाम्रो ऋषि भण्डारीज्यूले जुन चाहिँ ठुलो आफै लगानी मात्रै गर्नुभएको छैन कि अहोरात्र त्यहाँ खटेर जुन मेहनत गर्नुभएको छ, त्यो त्यसको उपलब्धि हामी त्यसको चित्रण त्यो चाहिँ त्यसको परिसरले देखाउँछ भन्ने मलाई लाग्छ। स्वाभाविक निर्माण गर्ने काम सुरु भएको छ। अब आउने 2-3 वर्षभित्र त्यो चाहिँ यो सिक्स लेन हाइवेभन्दा बढी महत्त्व तपाईँहरू चाहिँ त्यहाँ भएको, त्यहाँ चाहिँ तपाईँहरूले निर्माण गरेका संरचनाहरूको चाहिँ महत्त्व चाहिँ हुँदैछ। धेरै चाहिँ नागरिकहरू अब यो सिक्स लेनतिरबाट होइन कि भैरवा जाने, एयरपोर्ट जाने पर्यटकहरू, अरू चाहिँ विभिन्न नागरिकहरू बुटोलदेखि सिधै तिन कोरिडोर हुँदै अनि हाम्रो त्यो टिकुलीगढ चाहिँ हुँदै भैरवा एयरपोर्ट चाहिँ पुग्ने गरी त्यो खालको चाहिँ पहुँच मार्गको रूपमा विकास चाहिँ भइरहेछ। यो भएको हुनाले।
श्रृङ्गेश्वर धाम, त्यससित जोडिएका विभिन्न मन्दिर लगायतका चाहिँ जुन चिजहरू छन् त्यो एउटा गन्तव्यको रूपमा अगाडि बढ्नेछ र त्यसमा जे जे तपाईँहरूले सोचेर वृद्धाश्रम, विशेष गरेर वृद्धहरूलाई दिनमा समय बिताउने जुन जुटाउनु भयो, यो लामो समयसम्म तपाईँहरूको अन्तिम समयसम्म बसेर हाम्रा कोटहरूमा विगतमा नाचिने सराय केटाकेटीको जुन उमेर थियो त्यो बेला एकदम बिहानै घाँस काटेर अनि बाबुआमासित बिदा मागेर कोट जाने, यो दसैँको पूर्णिमा अथवा दसैँको ठेकामा अलिअलि घाँस काट्नु पर्थ्यो, घरमा काम गर्नु पर्थ्यो। हामी त्यो परिवेशबाट हुर्केका मान्छे हौँ। हामी कुनै न कुनै पार्टीमा बाँधिएका छौँ। बासुजी र म जुन पार्टीमा बाँडिएका छौँ, आज प्रतिनिधि चयन गर्ने र पार्टीलाई बुझाउने, सिफारिस गर्ने तहमा। अब हामी नेता नै अन्त गइयो भने खै कहाँ गएछन्, कहाँ लुकाउनु गए कि भन्ने अवस्था पर्ने। अब यो एउटा परिबन्धमा पनि भएको हुनाले हामी चाँडै जाने र थोरै बोल्ने कुरा भएको थियो।